यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ मोहान्धकारवर्ते हृदये मदीये मातः सदैव कुरु वासारमुदारभावे। स्वकीयाखिलावयव निर्मल सुप्रभाविः शीघ्रं विनाशाय मनोगतमन्धकारम्। ॐ देवताभ्य पितृभ्यः महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै देश विदेशका विभिन्न स्थानहरूबाट प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नपाउँदा अथवा नभ्याउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूबाट व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत एवं आत्मीय अभिवादन छ। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र मसँग आज पनि केही व्यक्तिहरूले पठाउनुभएका भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू छन्। केही चर्चाहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रमको बारेमा केही जानकारी गरौँ। जुन महानुभावले यो कार्यक्रम पहिलो पटक हेर्दै हुनुहुन्छ उहाँहरूको लागि। त दर्शक महानुभावहरू जो नयाँ हुनुहुन्छ उहाँहरूलाई मैले बताउन खोज्दैछु, किनभने पहिलादेखि नै यो कार्यक्रम हेरिराख्नुभएका महानुभावहरूलाई यसको बारेमा जानकारी छ नै। त यो कार्यक्रम विशेष गरेर नेपाली नागरिकको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा चिन्तन हुन्छ। यसैगरी नेपाल राष्ट्रको सर्वाङ्गीण विकास अथवा राष्ट्रिय भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा ज्योतिष विज्ञानको आँखाबाट अथवा दृष्टिबाट मार्गदर्शन, उपदेश अथवा चर्चा हुने गर्छ। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउन सकिन्छ। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण, जसले पठाउनु भएको छ उहाँको आफ्नो परिचय विवरण र जसको बारेमा सोध्न खोजिएको छ त्यहाँनिरको नातो सम्बन्ध पनि जोड्दा राम्रो हुन्छ। र सोध्न खोजिएको जिज्ञासा दुईटा तिनटा धेरै जिज्ञासाको बारेमा अलि समय अपुग हुन्छ, त्यस हुनाले एकदमै सोध्न मन लागेका जिज्ञासाहरू लेखेर यो कार्यक्रम चल्दै गर्दा बेला बेलामा देखिन्छ पठाउने इमेल एड्रेस अथवा info@healthtvnepal.com रहेको छ यो टेलिभिजनको इमेल एड्रेस, अथवा मेरो इमेल एड्रेस रहेको छ astrodeepakguru@gmail.com। यी इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। सल्लाह, सुझाव, प्रतिक्रिया अथवा कुनै यो विषयसँग सम्बन्धित, यो कार्यक्रमको उद्देश्यसँग सम्बन्धित कुनै विचारहरू पनि पठाउन चाहनुहुन्छ भने अघि बताइएका इमेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। साथै यहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा फेसबुक मार्फत पनि फलो गर्न चाहनुहुन्छ अथवा जोडिन चाहनुहुन्छ भने हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा एस्ट्रोलोजर दीपक गुरु नामको अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेजसँग अथवा ती पेजहरूलाई सर्च गरेर जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो छोटो जानकारीपछि म आज सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, गुरु नमस्कार भनेर, अम्बिका पन्त, 2045 साल 7 महिना 13 गते, 12 गते कटेर 13 गते हुने राति हो भन्ने मैले बुझेको छु है। किनभने उहाँले चलन चल्तीको नाम लेख्नु भएको छ, राशिको नाम लेख्नु भएन, त्यस हुनाले त्यहाँ त्यो हुनसक्छ। उहाँले बताए अनुसार 12 गते कटेर 13 गते हुने राति मध्यरात 12 बजेर 30 मिनटमा ललितपुरको पाटन अस्पतालमा जन्मिएको भन्नुभएको छ। पाटन अस्पताल भन्नुभएको छ। विशेष गरी वैवाहिक सम्बन्धको विषयमा उहाँको सोध्ने चाहिँ सोधाइरहेको छ। अरू के काम गर्दा उचित होला, स्वास्थ्यको बारेमा पनि बताइदिनुहोस् भन्नुभएको छ। त अम्बिका बहिनी, तपाईँले तपाईँको जन्म विवरण जुन पठाउनु भएको छ त्यो अनुसार तपाईँको कर्कट लग्न र वृष राशि हुन्छ है। तर त्यहाँनिर चाहिँ अलिकति शङ्का देखिएको छ कि तपाईँले अम्बिका भन्नुभएको छ, यहाँ चाहिँ तपाईँले पठाएको अनुसार चाहिँ वृष आउँछ, अम्बिकाले मेष हुन्छ। अघिल्लो दिनको हुन्थ्यो भने अम्बिका पनि आउन सक्छ कि भन्ने पनि देखिएको छ। म हेर्छु, त्यो पनि राखेर हेर्छु, अघिल्लो दिनको राखेर पनि हेर्छु। अघिल्लो दिनको राख्दाखेरि पनि तपाईँको अ नै आउँदैन है। त्यस हुनाले मैले त्यही तपाईँले जे पठाउनु भएको छ त्यही विवरण अनुसार हेरेँ। बेबोकाकी मृगशिरा नक्षत्र देखिएको छ, मिथुन राशि, वृष राशि, बोध कुमारी वृष राशि र कर्कट लग्नमा तपाईँको जन्म। राम्रो ग्रहको योग देखिएको छ। केही कुराहरू जस्तो तपाईँको द्वितीय स्थानमा केतु ग्रह गएर बसेको छ, तृतीयमा शुक्र बुध ग्रह गएर बसेको छ, सूर्य ग्रह चतुर्थ स्थानमा छ, शनि छैटौँ, मङ्गल र राहु चाहिँ आठौँ। तपाईँले यही कारणले गर्दाखेरि तपाईँले दाम्पत्य जीवनको विषयमा सोधिराख्नु भएको छ। त्यो जुन शनि राहु र मङ्गलको योग, यी कुराहरूले तपाईँलाई अलिकति केही दोषहरू देखाइरहेको छ, त्यस कारणले तपाईँको सोधाइ त्यो हो। बृहस्पति र चन्द्रमाले बडो राम्रो योग बनाएर गजकेसरी योग बनाएर एकादश स्थानमा बसेको छ। मैले यो कार्यक्रममा बेला बेलामा चर्चा गर्ने गर्छु, तपाईँले जीवनको दुरुपयोग गर्ने कि नगर्ने, हैन, अवसरको दुरुपयोग गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ देखिएको छ है। केही पक्ष चाहिँ त्यस्तो देखिएको छ। मैले यहाँभन्दा बढी भनिनँ, तपाईँले अर्थ बुझ्नुहोला। तपाईँको दाम्पत्य जीवन सामान्यतया यो दोषी नै हुन्छ, दोषी देखिएको छ, वैवाहिक दोषको कुरा हो। तर फेरि अर्को एउटा कुरा के छ भनेदेखि तपाईँलाई जुन समाजमा तपाईँले अन्यत्र पनि देखाएर तपाईँले जुन बुझ्नुभयो होला पक्कै पनि माङ्गलिक दोषका कुराहरू, तर माङ्गलिक दोष चाहिँ मैले त्यति धेरै ठुलो चाहिँ मान्दिनँ यसलाई है। तपाईँको आंशिक माङ्गलिक भन्छु, किन दोष भङ्ग माङ्गलिक हो। न माङ्गली राहुर मङ्गल योगे भन्ने योग पनि परेको छ, राहुसँग सँगै मङ्गल गएर बसेको छ। त्यस हुनाले मैले त्यति धेरै त्यो कुरालाई भने त्यति जोड गर्दिनँ। तथापि माङ्गलिकलाई छोडेर अन्य विश्लेषण, अन्य ग्रहको विश्लेषण गर्दाखेरि पनि तपाईँलाई दाम्पत्य जीवनबाट सन्तुष्टि लिन चाहिँ अलिकति गाह्रो पर्न सक्छ। त्यसलाई सन्तुष्टि लिने तरिकाहरू चाहिँ छन् है। सन्तुष्टि लिने चाहिँ खालको चाहिँ केही उपायहरू चाहिँ छन्, त्यसलाई अवलम्बन गर्न पर्ने चाहिँ देखिएको छ है। यो भयो, मैले यति मात्रै भने, धेरै कुराहरू तपाईँले त्यहाँ तपाईँको सोधाइमा त धेरै कुराहरू छन्, यसैले पनि यति कुराले पनि तपाईँलाई अर्थ गर्नुभयो भने पुग्छ। काम गर्ने विषयमा भने तपाईँको काम गर्ने छोड्ने यस्तो कुरा त हुन्छ। तपाईँले जीवनमा धेरै काममा हात हाल्नुहुन्छ, यद्यपि केही कामहरूबाट चाहिँ धेरै राम्रो आम्दानी पनि गर्नुहुन्छ, तर त्यही राम्रो आम्दानी गरेका कामहरूलाई पनि तपाईँले छोड्ने ग्रह पनि परेको छ। काममा अस्थिरताका कुराहरू छन्।
वैदेशिक लिङ्किङ भएर गरिएको कामबाट बढी तपाईँलाई आम्दानी हुन्छ, त्यो त्यसरी बुझ्नुहोला। व्यापार बिजनेसका कुराहरू, लगानीका कुराहरू, कुनै सेयर मार्केटका कुराहरू, यो पाटो राम्रो छ। कुनै उद्यम उत्पादनका कुराहरू पनि त्यो देखिएको छ। त्यस हुनाले कुनै उद्योगतिर पनि तपाईँ उन्मुख हुनुभयो भने राम्रो होला। यसरी बुझ्नुहोला है। विभिन्न खालको उत्पादन हुन्छ, उत्पादनभित्र पनि विभिन्न खालका उत्पादन हुन्छन् हैन। त्यो सामान्यतया जनजीवनमा चाहिँ दैनिकी प्रयोगमा आउने खालका उत्पादनहरूलाई बढी महत्त्व दिनुभयो र त्यतातिरको उत्पादन गर्नुभयो भने राम्रो हुन्छ। केही फेसनेबल आइटम्सहरूको उत्पादन पनि तपाईँलाई राम्रो हुन्छ। अब स्वास्थ्यको कुरामा तपाईँले जुन सोधिराख्नु भएको छ, स्वास्थ्यमा भने यो ग्रहले त्यति धेरै अहिले यति बेलालाई त्यति राम्रो सङ्केत गरेन। तपाईँको अढैया शनिश्चर पनि चलिरहेको अवस्था छ हैन। नसासँग सम्बन्धित, वात वायुसँग सम्बन्धित अनि यो ग्रन्थि रोग भनेर भनिएको छ है आयुर्वेदको भाषामा, ग्ल्यान्ड डिजिजहरू, त्यसले विभिन्न हर्मोन्सहरूको चाहिँ असन्तुलन ल्याउँछ, डिसब्यालेन्स गराउँछ, ती कुराहरूलाई पनि त्यसले गरेको छ। यद्यपि तपाईँको उमेर बल्ल 31 वर्ष छ, तर त्यो खालको सिम्टमहरू तपाईँलाई क्रमशः बढ्न सक्छ। त्यस हुनाले चाहिँ आवश्यक सावधानीहरू अपनाउनु होला भन्न खोजेको हो। बृहस्पति महादशा चलिरहेको अवस्था छ। बृहस्पति महादशा चाहिँ ठिकै दशा हो, यो दशालाई नराम्रो मानिँदैन है। यो दशाले त तपाईँलाई राम्रो गर्न कोसिस गर्छ। अर्कोतर्फबाट सिद्धा योगिनी दशा छन्, अलिकति हिमाली दशा, चिसो दशाको प्रकोप चाहिँ छ, अलिकति श्वासकाश आदि इत्यादिका कुराहरू पनि शङ्का देखाइएको छ। स्वास्थ्यमा भने अलिकति केयरफुल। अन्य समयमा, अन्य यो दशा सिद्धिएपछिका कुराहरूमा पनि तपाईँको ग्रह त्यस्तो भएर बसेको छ। खुट्टातर्फ चाहिँ अलिकति नसाको समस्याहरू हुने सम्भावना अति नै देखिएको छ, ख्याल गर्नुहोला। अम्बिका पन्त बहिनी, तपाईँलाई धन्यवाद छ। फेरि यति भनिसकेपछि तपाईँले केही उपायहरू भन्ने कुराहरू पनि हुन सक्छन्। मैले अगाडि पनि बताएको थिएँ, तपाईँले हेर्दै गर्नुहोला। मैले केही कुराहरू चाहिँ चर्चामा पनि जोड्नेछु। दर्शक महानुभावहरू, मैले अब सबैलाई चाहिँ काम लागोस् भनेर मैले अम्बिका बहिनी जस्तै अन्य धेरै चाहिँ व्यक्तिहरूलाई त्यस्तो समस्याहरू परिरहेको हुन्छ समाजमा है। छनलाई फेरि अर्को एउटा कुरा के हुन्छ भने उयो के भनाइ छ भने धान खाने मुसो अनि चोट पाउने भ्याउतो भनिन्छ नि है। खास असर चाहिँ अर्को ग्रहले दिइरहेको छ, तर यसो हेर्दाखेरि चाहिँ सट्ट हेर्दाखेरि त्यहाँ चाहिँ माङ्गलिक देखियो आदि इत्यादि देखियो भने त्यो मङ्गललाई दोष दिने अनि मङ्गलको लागि भनेर विभिन्न व्रतहरू गर्ने आदि इत्यादि गर्ने गरेको पनि देखिएको छ। तर वास्तवमा खास समस्या अर्को हुन्छ है। तपाईँको पेटमा अल्सर भएर एसिडिटी भइरहेको छ हैन, तर एसिडिटी चाहिँ अब घटाउनलाई चाहिँ मात्रै पेन्टाप खाने गर्यो भनेदेखि चाहिँ त्यो पूर्ण रूपमा क्लियर हुँदैन हैन। त्यो पेन्टाप पनि खान पर्ला एसिडिटी हटाउनलाई, ग्यास हटाउनलाई, तर खास चाहिँ अल्सरको औषधि खानुपर्छ भने जस्तै चाहिँ तपाईँको खास समस्या अन्य पनि हुन्छ, तर सट्ट हेर्दाखेरि त्यहाँ के देखियो भन्दाखेरि माङ्गलिक देखियो, अनि त्यसपछि मङ्गलको मात्रै उपाय गरियो, अर्को मुख्य कारणको उपाय गरिएन भनेदेखि त्यो हुँदैन। र मैले के भन्दै थिएँ भनेदेखि अम्बिका बहिनीलाई उपायहरू तपाईँको चाहिँ अलिकति असन्तुष्टि चाहिँ देखिन्छ दाम्पत्य जीवनमा हैन, तर त्यसका केही उपायहरू गर्नुभयो भने सन्तुष्टि पनि लिन सकिन्छ। त्यसलाई त्यसबाट अब यो खालको समस्या यी घर घरकी कहानी भने जस्तै छ। हेर्नुहोस्, दाम्पत्य जीवनमा वास्तवमै सन्तुष्टि प्राप्त गर्ने चाहिँ मान्छेहरू एकदमै कम हुन्छन् है। अहिलेको समय त्यस्तो छ, विभिन्न कारणहरू छन् त्यसमा, मात्र यो ग्रह मात्रै मैले भन्दिनँ, विभिन्न परिवेशका कुराहरू, यो आधुनिकताका कुराहरू, चलन चल्तीका कुराहरू, विभिन्न कन्सेप्टका कुराहरू यी विभिन्न छन् हैन। त्यस हुनाले यो अब यस्तो समस्यामा कसरी चाहिँ गर्ने त, कसरी म्यानेज गर्ने हैन, कपाल लाइफलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा मैले थोरै केही चाहिँ जानकारी गराउँछु। तर यहाँनिर भने छोटो विश्रामको समय भएको छ, मैले विश्राम पछाडिको खण्डमा यो कुरालाई जोड्नेछु। दर्शक महानुभावहरू, टेलिभिजन हेर्दै गर्नुहोला, विश्रामपछि म पुनः आउनेछु।
पुनः स्वागत छ। एउटा जिज्ञासा लिन्छु, त्यसपछि मैले अगाडि चाहिँ उठाएको प्रसङ्गलाई मा केन्द्रित हुन्छु। विवाह श्रेष्ठ बहिनी हुनुहुन्छ। 2057 साल 9 महिना 28 गते बिहान 6:15 बजे हेटौँडा पशुपति नगरमा जन्मनु भएकी विवाह श्रेष्ठ हुनुहुन्छ। पढाइको विषयमा, वैदेशिक यात्रा, घर परिवार सम्बन्धी विषयमा उहाँको सोधाइरहेको छ। त विवाह बहिनीको धनु लग्न परेको छ, यसै गरी कर्कट राशि परेको छ, डेबाट नाम आएको छ। लग्नमा सूर्य र केतु ग्रह बसेको छ, बुध ग्रह दोस्रोमा, शुक्र तेस्रोमा, बुध र शुक्रको स्थिति राम्रो देखियो, शनि पञ्चम स्थानमा, बृहस्पति छैटौँ स्थानमा, राहु सातौँ स्थानमा, चन्द्रमा आठौँ स्थानमा, मङ्गल एकादश स्थानमा। मलाई कहिले कहिले यसो ग्रह हेरिसकेपछि राम्रो बताइदिउँ कि नराम्रो बताइदिउँ भन्ने पनि हुन्छ। कहिले कहिले भन्न खोजेको मलाई चाहिँ यत्तिकै राम्रो बताउने अथवा नराम्रो बताउने, हचुवाको भरमा बताउने भनेको होइन। भन्न खोजेको के भनेदेखि कुन कुन राम्रो देखियो त्यो बताइदिउँ कि, किनभने राम्रो बताउँदाखेरि मान्छेलाई हो मेरो त राम्रो रहेछ भने मक्ख पर्ने पनि हुन्छ। फेरि कहिले कहिले कस्तो हुन्छ भने होइन राम्रो त अलरेडी राम्रो छँदैछ, उसलाई त राम्रो त नबताए नि केही फरक पर्दैन, राम्रो उसलाई भइहाल्छ, तर नराम्रो के छ त्यो बताइदियो भनेदेखि पछि उसलाई सावधानी हुन चाहिँ मद्दत हुन्छ नि। खास त मैले त नराम्रो पो बताए के छ त्यो, अथवा कमजोरी के छ त्यो बताइदिने हो, अथवा ग्रहले नराम्रो के गर्दैछ त्यो बताइदिने हो भन्ने पनि लाग्छ। त्यस हुनाले मैले कहिले कहिले चाहिँ अलिकति बढी यहाँहरूलाई त्यस्तो अलिक कडा शब्द प्रयोग भयो भने अथवा नराम्रोतिर मैले इङ्केत गरेँ अथवा नराम्रो के छ त्यो देखाइदिने तर्फ चाहिँ व्यक्त गरेँ भने पनि अन्यथा नमानिदिनु होला। र विवाह बहिनीको मैले यहाँ के देखिरहेको छु भनेदेखि के के कुराहरू दोष छ, दोष देखिएको छ, त्यो दोषलाई चाहिँ अलिकति राम्रो चाहिँ गर्नु पर्यो है, अध्ययनलाई अलिकति जोड गर्न पर्यो। यद्यपि यो चाहिँ टेक्निकल शिक्षा पढ्ने खालको ग्रह पनि हो है, तर पढाइमा अलिकति निरन्तरता दिने प्रयत्न गर्न पर्यो, यसरी बुझ्नु पर्यो भन्न खोजेको कुराहरू हो है। चाहिँ अनि अलिकति व्यवहारिकतालाई पनि जोड गर्न पर्यो। व्यवहारिक पक्ष हुनलाई अहिलेको सम्म चाहिँ यो हाम्रो बाल समाजहरू धेरै त्यस्तो परेको छ, व्यवहारिकताको एकदमै कमी छ, अनुशासन, व्यवहारिक अनुशासनका पक्ष चाहिँ असाध्यै कमजोर देखिएको छ। त्यसभित्र पनि अझै मैले विवाह बहिनीलाई चाहिँ त्यसमा पनि ध्यान दिनुहोस् भन्न खोजेको हो, त्यो छ। र अब वैदेशिक यात्राको कुरा सुन्नुभएको छ। यात्रा एउटा दुईटा यात्रा चाहिँ अलिकति अवरोध पनि आउँछ, गर्न खोजेको चाहिँ यात्राहरू रोकिन सक्छ अथवा नहुन सक्छ, तर एउटा दुईटा त्यस्तो परिसकेपछि अनि हुने यात्राहरू राम्रै देखिएको छ, यात्रा हुन्छ है। अलि महत्त्वकाङ्क्षी ग्रह पनि परेको छ है, त्यो बुझ्नुहुन्छ होला। अलि भन्छन् नि इङ्ग्लिसमा भन्नुपर्दा ओभर एम्बिसियस भनेर पनि भन्ने गरेको छ, त्यो प्रकारको। त्यही भएर पनि मैले व्यवहारिकतालाई ध्यान दिनुहोस् भन्न खोजेको। सबैमा आफूमा आउने भावनाहरू ठिक छन्, केही कोही बात छैन, तर पनि त्यसभित्र पनि व्यवहारिक बनिदिनु भयो भने अर्काको नजरमा चाहिँ तपाईँ चाहिँ एउटा व्यवहारिक देखिनुहुन्छ भन्न खोजेको कुरा मात्रै हो। मैले घर परिवारसँगको सम्बन्धीलाई राम्रै देखिएको छ, त्यस्तो नराम्रो छैन। अब यहाँनिर एउटा दुइटा के छ भन्नुहोला भनेदेखि यो ज्योतिष शास्त्रले बताएका केही पक्षहरू छन्, बृहस्पतिको स्थितिका कुराहरू, चन्द्रमाका स्थितिका केही कुराहरू छन्, त्यसले तपाईँलाई कुनै कुनै बेलामा अलिकति पीडामा पार्न नि सक्छ। त्यस हुनाले केही उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो होला भन्ने कुरा हो। राम्रो खालको पुष्पराज धारण गर्नुहोला तपाईँले। यसै गरी राम्रो खालको माणिक भन्ने रत्न हुन्छ, त्यो पनि धारण गर्नुभयो भने तपाईँलाई अहिले पुष्पराज र माणिक अथवा रुबी भन्छ है, येलो सफायर र रुबी धारण गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यका कुराहरूमा ध्यान दिनुहोला। र सामान्यतया राम्रै देखिएको छ। मैले अगाडि सङ्केत गरेको छु तपाईँलाई, धेरै मैले बताउँदाखेरि तपाईँलाई अलिकति होला, अलि मेहनत गरेर जानुहोस्, पढाइलाई ध्यान दिएर जानुहोस्, सकेसम्म टेक्निकल शिक्षातर्फको प्रयत्न गर्नुहोला। तपाईँ अहिले बल्ल 19 वर्षमा रनिङ गर्दै गर्नुभएको छ, समय छ, त्यस हुनाले समय छँदै तपाईँले कोसिस गर्नुभयो भनेदेखि राम्रै हुने देखिएको छ। भाग्य स्थानको मालिक सूर्य ग्रह लग्नमा गएर बसेको छ, त्यसले राम्रो योग बनाइरहेको छ। पञ्चम स्थानको मालिक सूर्य मङ्गल एकादशमा गएर बसेको छ, त्यो पनि राम्रो देखिएको छ। चन्द्रमा सोगिरी छ, त्यो पनि राम्रो देखिएको छ। बुध शुक्रले पनि राम्रो योगहरू देखाएका छन्। तर सामान्यतया अलि एक्सिडेन्टल ग्रह पनि भनिन्छ यसलाई, चोटपटक कारक ग्रह पनि देखिएको छ, त्यो पनि ख्याल गर्नुहोला। त विवाह बहिनी शुक्र महादशाको तपाईँले स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नु, शुक्रको विभिन्न जपहरू जप्ने आदि इत्यादिहरू हुन्छ, सन्तोषी माको व्रत गर्ने यी कुराहरू पनि हुन्छन्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। भाइ बहिनीहरूलाई, साना साना बहिनीहरूलाई चाहिँ सेतो चिजहरूको दान दिनु पनि राम्रो हुन्छ शुक्रबार पारेर। धन्यवाद छ विवाह बहिनी। दर्शक महानुभावहरू, बताउँदा बताउँदै फेरि प्रसङ्ग चाहिँ फेरि लाई समय नपुग्ला कि भन्ने कुरा आउँछ। अनि मैले बताउँदै थिएँ त्यसोदेखि दाम्पत्य जीवनमा केही तिक्तताहरू पर्न गएको छ अथवा केही दोषहरू देखिएको छ, विभिन्न अप्ठ्याराहरू परेको छ, त्यसलाई कसरी म्यानेज गर्ने है भन्ने कुराहरू छन्। नराम्रो लक्षणहरू प्रतीत भइरहेको ठाउँमा कसरी त्यसलाई समाधान गर्ने भन्ने कुराहरू छन्। सजिलो उपाय एउटा कुरा के ख्याल गर्नुहोला भने आफ्नो दाम्पत्य जीवन कस्तो देखाइरहेको छ तपाईँले आफू जन्मदाखेरिको ग्रह स्थितिले, त्यो कुरालाई पहिला बुझ्नुहोला हैन। होइन राम्रै देखिएको छ भने त्यहाँ टेन्सन भएन क्या, जसलाई चाहिँ नराम्रो परेको छ त्यहाँ मात्रै यो गुनासो हुने। अनि त्यो बुझ्नुहोस् कुन ग्रहको कारणले गर्दाखेरि दाम्पत्य जीवनलाई असर गरिरहेको छ त्यो बुझ्नुहोस् है। त्यो बुझिसकेपछि मिल्छ भनेदेखि आफ्नो श्रीमतीको अथवा आफ्नो श्रीमानको है पनि तपाईँले जानकारी लिनुहोस् है, उहाँको ग्रहमा कस्तो छ, श्रीमान भए श्रीमतीको, श्रीमती भए श्रीमानको चाहिँ जानकारी लिनुहोस्। अनि त्यसभित्र पनि यस्तो छ है भनेर जानिसकेपछि त्यहाँनिर अलिकति एलर्ट हुन सकिन्छ। पहिलो कुरो आफ्नो हुन जान्न पर्यो। आफ्नो जानेपछि जस्तो आफ्नो ग्रहमा दाम्पत्य जीवनमा विभिन्न खालका अप्ठ्याराहरू आउने ग्रहको स्थिति छ भनेदेखि मेरो ग्रहमा यस्तो छ है भनेर जान्ने हो। त्यो भइसकेपछि अनि त्यसपछि त्यस्तो सिचुएसन आइहाल्यो भनेदेखि पहिला पटक त्यो सम्झिनु पर्यो, मेरो ग्रहमा यस्तो छ, म यहाँनिर चाहिँ धेरै चाहिँ बढी चाहिँ उ गर्नु हुँदैन भनेको जस्तो अब विभिन्न वाद विवादका परिस्थितिहरू हुन्छन्, विभिन्न एक्सनका परिस्थितिहरू हुन्छन्, त्यसमा आफू सेल्फ कन्ट्रोल हुनुपर्छ भन्ने कुरो जान्न पर्यो। त्यो जानियो भनेदेखि अनि त्यसपछि हुन्छ अब कतिपय ठाउँमा नबोल्ने हैन, कतिपय ठाउँमा कतिपय कुराहरू सहिदिने गरेर पनि त्यसलाई म्यानेज गर्न सकिन्छ। र साथसाथमा अर्को तरिका अपनाउने भनेको के हो भने आफ्नो ग्रहमा अगाडि मैले भने जुन ग्रहले असर गरिरहेको छ त्यो ग्रहको चाहिँ उपचारको विधिहरू अवलम्बन गर्ने। यति कुरा मात्रै चाहिँ ध्यान दिन सकियो भनेदेखि दाम्पत्य जीवनलाई धेरै हदसम्म चाहिँ मधुर बनाउन सकिन्छ। यसरी बुझिदिनु भयो भने यहाँहरूलाई लाभ हुनेछ, सम्बन्धित पात्रहरूलाई लाभ हुनेछ, सम्बन्धित व्यक्तिहरूलाई लाभ हुनेछ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय सकिएको छ। जाँदा जाँदै मैले यो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुने नयाँ महानुभावहरूलाई त्यसको बारेमा पुनः एकपटक जानकारी गराउँछु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। हेल्थ टिभी नेपाल नामको फेसबुक पेज अथवा एस्ट्रोलोजर दीपक गुरु नामको फेसबुक पेज अथवा ज्योतिषी दीपक गुरु नामको फेसबुक पेजहरू मार्फत पनि यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। सल्लाह सुझाव, प्रतिक्रिया अथवा विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएका मेल एड्रेसहरूमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, प्रत्यक्ष रूपमा मसँग भेटेर अलि डिटेलिटीमा अथवा सेक्रेट रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको दिन यहाँहरूको शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।